Welcome back to Khoj Khabar TV. म चाहिँ अहिले नुवाकोट ढिकुरेमा छु। अहिले चाहिँ ढिकुरे बजारमा चाहिँ यसरी आलु खन्ने बेला भइसकेको छ र आलुहरू चाहिँ यसरी खनेर बेच्ने क्रम जारी छ। आउनुहोस्, हामी सोही आलु खनेको तर्फ जाँदैछौँ। देख्न सक्छौँ हामी यो आलु यसरी खनिरहेका छन् आलुहरू। नुवाकोट ढिकुरे बजार नजिकै रहेको यो आलु बारीमा यसरी आलुहरू बिक्रीका लागि चाहिँ यसरी आलु खनिरहेको छ। हामी देख्न सक्छौँ आलुहरू। किसानले यस्तो मेहनत गरेर रोपेको आलु बिक्री नहुँदाखेरि चाहिँ किसानहरू मारमा परेका छन् र इन्डियाबाट भित्रेका आलुका सस्ता कारणले चाहिँ हाम्रो नेपालमै उत्पादन हुने यो लोकल आलु, यो रातो आलु, लोकल आलु चाहिँ घाटा बेहोर्नु परेको छ किसानहरूले। यसै गरी आलु खन्नमा चाहिँ ढिलासुस्ती भएको छ। आलु खन्दै हुनुहुन्छ आमा?
आलु खान्छ।
अहिले आलुको भाउ कसरी छ यता?
अब यस्तै 18-20।
18-20 रुपियाँ छ अहिले। 17 रुपियाँ छ आलुको भाउ अहिले। ए
त्यो भएर किसानलाई धेरै फाइदा हुने भयो।
हजुर,
त्यसै भोकमरी लाग्यो भने जस्तो छ।
ए हस् हस्।